काठमाडौँ महानगरपालिकाको सुन्धारा स्थित धरहरा टपरी मोमोमा मोमो खाँदा मोमोभित्रै औँठी भेटिएको छ। मोमोभित्रै धातुको औँठी खान दिने उक्त धरहरा टपरी मोमोलाई खाद्य स्वच्छता मापदण्ड उल्लङ्घन गरेको भन्दै काठमाडौँ महानगरले 2 लाख रुपैयाँ जरिवाना तोकेको छ। महानगरको नियमित अनुगमनका क्रममा उक्त व्यवसायले बिक्री वितरणका लागि तयार गरेको मोमोमा धातुको औँठी फेला परेको र खाद्य पदार्थको गुणस्तर मापदण्ड अनुरूप नरहेको पाइएपछि यस्तो कारवाही गरिएको हो। काठमाडौँ महानगरपालिकाको कृषि तथा खाद्य विभागका प्रमुख एवं निरीक्षण अधिकारी नूरनिधि न्यौपानेका अनुसार धरहरा टपरी मोमोले पटक पटक महानगरको निर्देशन उल्लङ्घन गर्दै खाद्य स्वच्छता र गुणस्तर कायम नगरेको पाइएको बताएका छन्। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 10, 29 र 30(1) ख बमोजिम 2 लाख जरिवाना तोकिएको हो, न्यौपानेले भने। महानगरले व्यवसाय सञ्चालकलाई उक्त जरिवाना रकम 7 दिनभित्र ब्याङ्क मार्फत जम्मा गरी सोको जानकारीसहित महानगरपालिकाको कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। साथै आगामी दिनमा खाद्य स्वच्छता र मापदण्ड पूरा हुने गरी उत्पादन र बिक्री वितरण व्यवस्था मिलाउन पनि व्यवसायीलाई निर्देशन दिइएको छ। सरकारको कामलाई थप प्रभावकारी नतिजामुखी बनाउने उद्देश्यका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई कार्यसम्पादन सम्झौता गराएका छन्। चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्रीद्वय र मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीले कार्यसम्पादन सम्झौता गराएका हुन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आगामी कार्यक्रमको कार्यसम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान भएको हो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्यसम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ गरिएको थियो। गत वर्ष भदौ 27 गते यस प्रकारको कार्यसम्पादन सम्झौता भएको थियो भने गत वर्षका आधारमा यस वर्ष झण्डै एक महिना अगाडि सम्झौता हुन लागेकाले वर्षभरि गरिने काम तथा सम्पादनलाई छिटो र प्रभावकारी बनाउन सम्झौता मुख्य आधार बन्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्यसम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सो सम्बन्धित सचिवहरूसँग कार्यसम्पादन सम्झौता गर्नुपर्नेछ। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत थापालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै विशेष अदालतले 8 वर्ष कैदको फैसला सुनाएको छ। बिहिबार थापासहित अधिकृत विमल कुमार पोखरेल र योजना शाखा प्रमुख सागर पौडेललाई नदीजन्य पदार्थ हिनामिना गरी भ्रष्टाचार गरेको ठहर गर्दै झनै 8 वर्ष कैद र 10,09,78,299 रुपैयाँ 13 पैसा जरिवाना सजाय सुनाइएको हो। थापासहित तिनैजनालाई विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य न्यायाधीशद्वय मुरारीबाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले साउन 21 गते कसुरदार ठहर गरे पनि बिहिबार सजाय निर्धारण गरिएको हो। साथै अदालतले उनीहरूबाट पीडित राहत कोषमा 40,39,131 रुपैयाँ 97 पैसा दाखिला गराउन समेत फैसला गरेको छ। उनीहरूले 30,29,34,897 रुपैयाँ 40 पैसा बराबरको नदीजन्य पदार्थ हिनामिना गरी भ्रष्टाचार गरेको अदालतको ठहर छ। विशेष अदालतले यसअघि थापालाई गैरकानुनी सम्पत्तिको मुद्दामा 1 वर्ष कैद र बिगो बराबरको जरिवाना हुने फैसला सुनाएको थियो। मेयर थापाले 3,45,22,387 गैरकानुनी रूपमा आर्जन गरेको ठहर गरेको हो। भिजिट भिसा प्रकरणको संसदीय छानबिनको माग गर्दै आएका रास्वपा र राप्रपाका सांसदहरूले बिहिबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। बिहिबार सदनमा आफ्ना धारणा राखेपछि दुवै दलका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। त्यसअघि बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रास्वपा सांसद चन्दा कार्कीलाई बोल्न समय उपलब्ध गराए। सांसद कार्कीले सरकारले जनमानसको भावना बुझ्दै भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने बताइन्। उनले राज्य व्यवस्था समितिका सभापतिले नैतिकता देखाए पनि गृहमन्त्रीले भने नैतिकता जगाउन नसकेको टिप्पणी गरिन्। गृहमन्त्रीले न्यायालयमा समेत हस्तक्षेप गरेको उनको आरोप छ। त्यस्तै उनले सरकारका मन्त्रीहरूको आचरणबारे बुझ्दै उनीहरूको सम्पत्ति छानबिनका लागि हिम्मत देखाउन प्रधानमन्त्रीलाई सुझाव दिइन्।
हिजो प्रधानमन्त्रीज्यूको भाषण सुनेर जनता दिग्भ्रमित भएका छन्। उहाँहरूले नै भन्नुभएको थियो केही दिन अघि, हामीले अदालतमा आफ्नै पार्टीका न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू पनि फेरि चर्चामा हुनुहुन्छ। नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो। यसबारे म सदनको र सरोकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हिजो संसदको रोस्ट्रममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ, किनभने 38 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। सभामुख महोदय, प्रधानमन्त्रीज्यू देशमा सुशासन छ भन्नुहुन्छ, तर मन्त्रीहरू निरन्तर भ्रष्टाचार र काण्डमा मुछिएका छन्। पुराना काण्डहरूको छिनोफानो नहुँदै नयाँ नयाँ लिचीबारी काण्ड, विधेयक छेडखानी काण्ड, फर्जी कार्यक्रम जस्ता विदेश भ्रमण काण्डहरू एकपछि अर्को सार्वजनिकहरू भइरहेका छन्। सभामुख महोदय, तसर्थ सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको काम, आचरण, सम्पत्ति जाँच गर्नु र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् र देशमा सुशासनको यथार्थमा के अवस्था छ बुझ्नुहोस् भन्न चाहन्छु। हामी सत्य र न्यायका लागि लडिरहेका छौँ। रवि लामिछानेको स्वास्थ्य र सुरक्षाप्रति हामी गम्भीर छौँ। यो केवल रविको मुद्दा होइन सभामुख महोदय, यो लोकतन्त्रको न्याय प्रक्रियाप्रतिको विश्वासको मुद्दा हो। सरकारले जनभावनाको सम्मान गरोस्, जनता नै जनार्दन हुन् भन्ने कुराको हेक्का राखोस्। हाम्रो आन्दोलन अनवरत जारी छ। धन्यवाद।
त्यस्तै राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भिजिट भिसा प्रकरणको संसदीय छानबिन समिति गठन नभएसम्म आन्दोलन जारी रहने बताए। उनले केही प्रकरणमा नैतिकताका आधारमा राजीनामा दिए पनि उनीहरूमाथि अनुसन्धान हुनुपर्नेमा जोड दिए। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रास्वपा र राप्रपाका सांसदहरूले 2 महिनाभन्दा बढी समयदेखि सदनमा निरन्तर विरोध जनाउँदै आएका छन्।
सम्मान्य सभामुख महोदय, संसदको सम्मान बढेको अनुभूति भएको छ। राज्य व्यवस्था र सुशासन समितिका सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। कुलिङ अफ पिरियड यतिजनाको आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारले राजीनामा दिएर सबै कुरो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा विचारणीय कुरा छ। यो अहिले संसदीय समितिको छानबिन पछाडि जुन प्रकरणहरू जुन अगाडि आए, जुन निर्णयहरू अगाडि आए, त्यस्ता सम्मान्यज्यूहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन? जो व्यक्तिले गल्ती गर्दछ, जसले नियतवश गल्ती गरेको छ, त्यसलाई त्यो सजायको भागी भएन भनेदेखि यो प्रक्रियामा सबैजना यहाँनिर जति पनि उपस्थित मान्यज्यूहरू हुनुहुन्छ, कुनै न कुनै कारणवश नैतिकताको आधारमा दिनुपर्ने, राजीनामा दिनुपर्ने अवस्थाहरू हुन्छन्। तैपनि यस सदनको गरिमा बढेको छ, छानबिन समिति भयो, प्रतिवेदन आयो, एउटा निराकरणको प्रक्रियाभित्र रहेको छ। अब जहाँसम्म श्रम मन्त्रालय अन्तर्गत रहेका म्यान पावरहरूको सन्दर्भ छ र त्यो जुन जालो फिजिएको छ, जसको कारण भिजिट भिसाको प्रकरणमा गृह मन्त्रालय समेत मुछियो र इमिग्रेसन मुछिएको अवस्था आयो। यो क्रममा त्यति मात्रै समस्या होइन सम्माननीय सभामुख महोदय, यो हाम्रो चासोको विषय जुन नेपालीहरू भिजिट भिसाको माध्यमबाट भएर पनि विदेशमा गएर केही काम पाइन्छ भनेर जुन प्रलोभन दिएर पठाइएकोमा जुन संलग्न भएका व्यक्तिहरू छन्, त्यसलाई दायरामा ल्याउनको लागि कुनै कुरो भएन। यहाँ प्रश्न उठ्यो, गृह मन्त्रालय र गृहमन्त्रीको राजीनामासँग मात्रै सरोकार भएन। त्यसै कारण हामीले पटक पटक कुरा उठाइ के रहेछौँ भनेदेखि कमसेकम न्यायिक छानबिन समिति बनोस्, कुनै छानबिन समिति बनोस्, यस्ता अनियमित कुराहरू जुन भइरहेका छन् त्यो अगाडि आउँदाखेरि कहाँनिर त्रुटि छ, कहाँनिर गल्ती छ, त्यसलाई कसरी सच्याउनु पर्छ, यो सकारात्मक सोच प्रतिपक्षमा रहेका राप्रपा रास्वपाबाट घरिघरि आइरहेछ र हामी सदन बहिष्कार गर्ने प्रक्रियामा छौँ। सम्मान्य सभामुख महोदयमा म पुनः एउटा निवेदन के गर्न चाहन्छु, हामी सदनलाई अपमानित होइन, यसको सम्मान होस् भन्न चाहिरहेको अवस्थामा यसको निराकरणको लागि एउटा पहल होस् र यो सदाको लागि यस्ता क्रियाकलापहरू जसमा जो सुकै संलग्न होस् त्यो जब हामी समाधान गर्न सक्छौँ भन्ने सुशासन दिने कुरा भाषणमा मात्रै सीमित हुन्छ। एकजनाले राजीनामा दिएर कुनै कुरो समाधान हुने कुरो छैन। त्यसकारण मूल कडीलाई नियन्त्रण र त्यसलाई सजायको दायराभित्र ल्याइएन भनेदेखि सुशासन दिन सक्ने सन्दर्भ हुँदैन। त्यसै कारण हामी यो हाम्रो सदन बहिष्कारको निरन्तरता दिने हाम्रो कार्य जारी रहन्छ। धन्यवाद।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मल खरिद गर्न पर्याप्त बजेट नभएको बताएका छन्। बिहिबार संसद बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्री अधिकारीले मलमा अत्याधिक अनुदान रहेका कारण उपलब्ध बजेटले सम्बोधन गर्ने गरी मल ल्याउन कठिन भएको बताए। उनले अहिले युरिया मल 82%, डिएपीमा 84 र पोटास मलमा 49% अनुदान रहेको जानकारी दिए। हाल वार्षिक मलको माग 13 लाख टन रहेकोमा चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने मन्त्रालयको योजना रहेको उनले बताए। खरिद गरी ल्याउने 90% मल वैज्ञानिक आधारमा बढी खपत हुने क्षेत्रमा प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको उनले बताए। मन्त्री अधिकारीले आफू मन्त्रालयमा आएपछि मल आपूर्तिलाई सहज बनाउन प्राथमिकताका साथ काम गर्दै आएको दावी गरे। उनले मलको आपूर्ति तथा वितरण कार्यलाई सहज बनाउन कानुनी तथा प्रक्रियागत कार्यलाई सहज बनाइएको र समयमा नै मल ल्याउन सार्वजनिक खरिद नियमावलीमा उचित व्यवस्था गरिएको धारणा राखे। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अघिल्लो सरकारले गरेका राम्रा कामका कारण अहिले मुलुकको अर्थतन्त्रका सूचकहरूमा सकारात्मक सङ्केत देखिएको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै पुनले वर्तमान सरकारका कारण नभई विगतका सरकारले गरेका राम्रा कामको प्रभाव अहिले मुलुकको अर्थतन्त्रमा देखिएको र अर्थतन्त्रका सूचकहरू केही सकारात्मक भएको दावी गरेका हुन्। यद्यपि अहिले अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकहरूमा कुनै सुधार नरहेको उनले बताए। पुनले अहिले ब्याङ्कहरूमा खरबौं लगानीयोग्य पैसाहरू थुप्रिएर रहे पनि लगानी गर्ने वातावरण बन्न नसकेको उल्लेख गरे। त्यस्तै उनले वर्तमान सरकारको एकपछि अर्को भ्रष्टाचार र व्यथितिका श्रृङ्खलाको कारण जनतामा चरम निराशा छाएको आरोप लगाए। उपलब्धिहरू गुम्ने र लोकतन्त्र खतरामा पर्ने मुख्य कारण नबन्न उनले प्रधानमन्त्रीलाई सुझाव दिए। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिमा सौर्य एयरलाइन्सको दुर्घटना जाँचबुझ आयोगको अन्तिम प्रतिवेदनबारे छलफल गरिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा सो प्रतिवेदनमाथि सरकारवालासँग छलफल गरिएको हो। बैठकमा दुर्घटना छानबिन आयोगका अध्यक्ष रतीश चन्द्रलाल सुमनले प्रतिवेदन प्रस्तुत गर्दै दुर्घटना मानवीय त्रुटिका कारण भएको स्पष्ट पारे। आयोगको प्रतिवेदन अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको ढाँचा अनुसार तयार पारिएको र त्यसमा यस्तो दुर्घटना दोहोरिन नदिने उपाय समेत सुझाव स्वरूप समावेश गरिएको उनले उल्लेख गरे। सौर्य एयरलाइन्सको 9NAME CRJ 200 call sign विमान दुर्घटनामा 19 मध्ये 18 जनाको निधन भएको र समयमै उद्धार नभएकाले को पाइलट र इन्जिनियरको पनि ज्यान गएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनअनुसार मौसम दुर्घटनाको कारण नभएको, उडानको 4 सेकेन्डमै विमान दुर्घटना भएको र रेस्क्यु अपरेसन प्रभावकारी नभएको उल्लेख छ। क्याबिन क्रूले सिटबेल्ट नलगाएको, केही ब्याग सौर्य एयरलाइन्सको कार्यालयमा भेटिएको र नियामक तथा सेवा प्रदायक निकाय दुवैको कमजोरी देखिएको प्रतिवेदनको निष्कर्ष छ। बैठकमा पीडित परिवारका तर्फबाट प्रकाश खतिवड़ाले दुर्घटना जाँचबुझ आयोग नै कानुन सम्मत नभएको आरोप लगाए। उनले सेवा प्रदायक संस्थामा आयोग अध्यक्षका आफन्त भएको, दुर्घटनामा परेका सौर्य एयरलाइन्सका कर्मचारी बनाएको र उडान अवैज्ञानिक भएको दावी गर्दै न्यायिक जाँचको माग गरे। को पाइलट सुशान्त कटवालका बुवा ओम कटवालले दुर्घटनाको दोष छोरामाथि पोखिएको भन्दै असन्तुष्टि प्रकट गरे। उनले दुर्घटनाको सम्पूर्ण जिम्मेवारी अनुमतिदाता निकाय हुने तर्क गरे। बैठकमा सांसद शिशिर खनालले पाइलट र को पाइलटलाई मात्र दोषारोपण गर्ने भाष्य निर्माण गर्न नहुने भन्दै आपत्ति जनाए। बुधबार रातिको बाढीले बाजुराको हिमाली गाउँपालिका 1 बिछ्यामा 11 घर बगाएको छ। बिछ्या खोलामा बुधबार राति आएको बाढीले गाउँपालिकाको 1, 3 र 5 वडामा बढी क्षति गरेको हो। बाढीले 11 घर बगाएको, 7 घरमा क्षति र 17 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिए। उनका अनुसार कवाडी प्रहरी चौकीको टोली बाढी प्रभावित क्षेत्रमा गएर तथ्याङ्क सङ्कलन गरेको हो। बाढीले सोही गाउँपालिका 1 का नरेन्द्र बहादुर बुढा, छञ्चलाल थापा, धनसिंह थापा, सब्बले थापा, लालबहादुर थापा, सुजलाल थापा, गोबतल थापाको घर, पसल र खेतबारीमा क्षति पुगेको छ। सोही गाउँपालिका 5 का नवराज बुढा, देवीलाल चदारा, बिरबल चदारा, अजय चदारा, हिउँसरा लुहार, अङ्गवीर चदाराको घर बगाएको प्रहरी निरीक्षक चौधरीले जानकारी दिए। त्यसैगरी बलबहादुर चदारा, मुगा लुहार, देवीलाल बुढ थापा, वीरभान लुहार र डबल लुहारको घर बगाएर लगेको प्रहरी निरीक्षक चौधरीले बताए। बाढीले पुर्याएको क्षतिको अवस्था अनुगमन गर्न गाउँपालिका अध्यक्ष गोविन्द्र बहादुर मल्ल नेतृत्वको टोली बाढी प्रभावित क्षेत्रमा पुगेको छ। अध्यक्ष मल्लको टोलीले 3वटै वडामा बाढीले पुर्याएको क्षतिको अवस्था र प्रभावितको अवस्था बुझ्न बिछ्या गएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापाले बताए। बाढी प्रभावितलाई राहत र पुनर्स्थापनाको लागि कार्यपालिका बैठक बसेर निर्णय गर्ने अध्यक्ष मल्लले बताए। प्रधान सेनापति अशोक राज सिग्देलले निर्धारित समयभित्रै द्रुतमार्ग आयोजना सम्पन्न गर्न सेना प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आजको बैठकमा उनले फास्ट ट्र्याकको प्रगतिबारे जानकारी दिएका हुन्। अहिले करिब 43% काम सम्पन्न भइसकेको र अब हुने काम छिटो सकिने खालका रहेको उनको भनाइ छ। धेरै काम वातावरणीय प्रभाव मूल्याङ्कन र बोलपत्र आह्वानमा खर्च भएको छ। आयोजना कार्यान्वयनमा देखिएका समस्या समाधान भए परियोजना निर्धारित समयमै सम्पन्न हुने बताइएको छ। प्रधान सेनापति सिग्देलले द्रुतमार्गको काठमाडौँतर्फको प्रवेश बिन्दुका रूपमा रहेका खोकना क्षेत्रको सांस्कृतिक पक्षलाई जोगाएर आयोजना अघि बढाउने गरी विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको स्पष्ट पारे। खोकना प्रवेश बिन्दुमा आउन नसकेको अवस्थामा पनि विकल्प तयार गरिएको छ। प्रवेश बिन्दुमा सवारी साधन कसरी प्रवेश गर्ने र निस्कने भन्ने उपाय खोजिएको छ। त्यस्तै रक्षामन्त्री मानवीर राईले स्थानीयवासीको भावना अनुसार काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना अन्तर्गत खोकना क्षेत्रको जग्गा प्राप्तिमा प्रक्रिया अघि बढाउने स्पष्ट पारेका छन्। उनले द्रुतमार्ग अन्तर्गत काठमाडौँ बाहिर जग्गा अधिग्रहण सम्पन्न भइसकेकाले खोकना क्षेत्रमा पनि सहमति गरेरै अघि बढ्ने योजना रहेको सुनाए। काठमाडौँ उपत्यका बाहेक निजगढसम्म जग्गा प्राप्ति भइसकेको जानकारी दिँदै उनले खोकना क्षेत्रमा करिब 37% जग्गा अधिग्रहण गर्नुपर्ने बताए। मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपालले नेपाल र संयुक्त राज्य अमेरिका सरकारको संयुक्त लगानीमा सञ्चालित कम्प्याक्टको विद्युतीय प्रसारण आयोजनालाई अगाडि बढाउने क्रममा दुई प्रमुख सम्झौतामा हस्ताक्षर गरिएको छ। MCA नेपालले प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रियाबाट बिहिबार एक समारोहबीच रातमाटे नयाँ दमौली प्रसारण लाइनको निर्माण सम्झौता एन्जेलिक स्किपर संयुक्त उपक्रमसँग र नयाँ दमौली नयाँ बुटोल प्रसारण लाइन निर्माण सम्झौता वाइवा सलासर संयुक्त उपक्रमसँग गरेको हो। संयुक्त लागत 15.45 करोड अमेरिकी डलर रहेका यी सम्झौता अन्तर्गत 180 किलोमिटर लामो 400 केभी प्रसारण लाइनको डिजाइन, स्थापना, परीक्षण, सञ्चालन लगायत काम गरिनेछ। अर्थ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, MCA कार्यवाहक उपाध्यक्ष, MCC आवासीय राष्ट्रिय नियोगका प्रतिनिधि, अमेरिकी दूतावासका अधिकारीहरूको समुपस्थितिमा MCA नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र उक्त दुई कम्पनीका प्रतिनिधिले सम्झौतामा हस्ताक्षर गरेका छन्। भारतीय प्रशासन अन्तर्गतको काश्मीरको एक पहाडी गाउँमा भीषण वर्षापछि आएको बाढीले ठूलो विनाश निम्त्याएको छ। स्थानीय प्रशासनका अनुसार किश्तवार जिल्लामा बिहिबार बिहान एकाएक बादल फाटेर आएको बाढीमा परी कम्तीमा 34 जनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। समाचार अत्यन्तै पीडादायक छ। काश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्लाहले विज्ञप्तिमा उल्लेख गर्दै किश्तवारमा तीव्र वर्षाका कारण ठूलो क्षति पुगेको जानकारी दिएका छन्। बाढीबाट प्रभावित व्यक्तिहरूलाई उद्धार गर्न प्रयास जारी छ। नजिकैको अथोली गाउँका एक स्थानीय बासिन्दा सुशील कुमारले एएफपीसँगको कुराकानीमा भने, मैले आफ्नै आँखाले 15 जना मृतकहरूलाई अस्पतालमा ल्याइएको देखेँ। प्राकृतिक प्रकोपपछि उद्धार कार्य निकै चुनौतीपूर्ण बनेको छ, किनभने बाढीपछिका निरन्तर वर्षाले बाटोहरू ध्वस्त बनाएका छन्। घटनास्थल श्रीनगरबाट झन्डै 200 किलोमिटर टाढा रहेको कारण पनि उद्धार टोली पुग्न कठिन भइरहेको छ। यसअघि अगस्त 5 मा उत्तराखण्ड राज्यको धाराली गाउँमा पनि बाढी र पहिरोको कारण ठूलो विनाश भएको थियो, जसमा 70 भन्दा बढीको ज्यान गएको आशंका गरिएको छ। अनुकूल अमेरिकी कानुन र शेयर बजारमा भएको वृद्धिका कारण बिटक्वाइनले बिहिबार एसियाली शेयर बजार खुल्दा साथ 1,24,000 अमेरिकी डलरको कारोबार गरेको छ। यसको अघिल्लो जुलाईको रेकर्डभन्दा क्रिप्टो करेन्सीको कारोबारमा वृद्धि भई बिहिबारको स्टक बजार खुलेको केही समयमा नै 1,24,500 भन्दा बढी कारोबार भएको हो। S&P 500 index र विशाल प्रविधि कम्पनी नास्डेक यस हप्ता नयाँ उचाइमा पुगेको छ, जसले क्रिप्टो करेन्सीको वृद्धिमा योगदान पुर्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा अमेरिकी नियामक परिवर्तनले गर्दा क्रिप्टो क्षेत्रको एक बलियो समर्थक बिटक्वाइनको मूल्यमा वृद्धि भएको हो। यसको मूल्य क्रिप्टो करेन्सीका व्हेल भनिने ठूला धारकहरूले पनि बढाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिबन्धहरू अन्त्य गर्न वार्तालाई अघि बढाइरहेको समय कारोबारमा उछाल आएको हो। ट्रम्पको मिडिया ग्रुप र प्रविधि अर्बपति एलन मस्कको स्वामित्वमा रहेको इलेक्ट्रिक कार निर्माता टेस्ला लगायतका कम्पनीहरूको ठूलो सङ्ख्या ठूलो परिमाणमा बिटक्वाइन किन्न इच्छुक देखिँदा यसको असर पुँजी बजारमा देखिएको हो।